नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन, सुरु गरौँ 100% समाचार। निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनमा करिब 8,000 उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलद्वारा करिब 1,53,000 उम्मेदवारी परेकोमा करिब 8,000ले फिर्ता लिएको जानकारी। शुक्रबार गरिएको थियो स्थानीय तह निर्वाचनका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित। 753 स्थानीय तहका 35,221 पदका लागि वैशाख 30 गते एकै चरणमा हुँदैछ निर्वाचन। निर्वाचनमा होमिएका उम्मेद्वारहरूले स्थानीय तहमा आफ्नो उपस्थितिलाई बलियो बनाउन गर्ने भड्किलो चुनावी प्रचार प्रसारले चुनावी खर्चलाई भने बढाउँदै। स्थानीय तहको निर्वाचन हुने दिन नजिकिँदै गएका बेला मतदाताको घर दैलोमा उम्मेद्वारको दौडधुप बाक्लिँदै। यस पटकको निर्वाचनमा स्वतन्त्र र दलीय आधारमा गरी 753 स्थानीय तहका 35,221 पदका लागि करिब 1.5 लाख उम्मेद्वार चुनावी प्रतिस्पर्धामा। यसपटक निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनमा उम्मेद्वारको खर्च सीमा 25,000देखि 7,50,000 रुपियाँसम्म निर्धारण। आयोगले तोकेको खर्च सीमामा रहेर चुनावी खर्च गर्नुपर्ने भन्दा पनि उम्मेद्वारले गर्ने भड्किलो प्रचार प्रसारले चुनावी खर्चलाई झन बढाउँदै। यस प्रकारको चुनावी खर्चलाई कम गर्ने स्थानीय तहको निर्वाचन दलीय आधारमा नभई व्यक्ति व्यक्तिबीच हुनुपर्ने पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको बुझाइ। निर्वाचनमा विशेष गरी निर्वाचन व्यवस्थापन, सुरक्षा र राजनीतिक दल तथा उम्मेद्वारले गर्ने खर्च थेग्न नसक्ने गरी बढ्दै गएको पोखरेलको भनाइ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरूसँग गठबन्धन गरिरहेको आरोप। ओलीले पुरातनपन्थी र भ्रष्टाचारीहरूसँग गठबन्धन गरिरहेको नेता पौडेलको आरोप। विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको जिकिर। नेकपा एमाले विकासका योजनाहरू अलपत्र बनाएको पनि नेता पौडेलको टिप्पणी। नेकपा एमाले बारम्बार संसदमाथि हमला गरेर जनताको अधिकारमाथि हमला गरेको नेता पौडेलको भनाई। नेपाली कङ्ग्रेसले ओली प्रविधिसँग सामना गर्नका लागि परिवर्तनका पक्षधर, संविधानका पक्षधर र लोकतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेको दावी। गठबन्धनले गरेको अहिलेको राजनीति र विकास रणनीति सही ढङ्गमा अघि बढिरहेको वरिष्ठ नेता पौडेलको तर्क। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट कारबाहीमा परेका हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोला पक्षको भेलाद्वारा कारबाहीको अर्थ नभएको निष्कर्ष। हेमन्त प्रकाश र धर्मेन्द्र पक्षको भेलापछि एक प्रेस विज्ञप्ति जारी गर्दै विप्लवले गरेको कारबाही खारेज गर्दै आफ्ना सम्पूर्ण गल्तीहरू सच्याउन आग्रह। विज्ञप्तिमा हेमन्त प्रकाश र धर्मेन्द्र पक्षद्वारा पार्टी निर्माणमा लाग्ने केन्द्रीय समिति, जनवर्गीय सङ्गठन, शहीद बेपत्ता परिवार, घाइते तथा अपाङ्ग सबैलाई आग्रह। वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद देखिएकाले त्यसका विरुद्ध सङ्घर्ष गरेको हेमन्त प्रकाश र धर्मेन्द्र पक्षको आरोप। चुनावी कार्यनीतिले पार्टीलाई विभाजनको स्थितिमा लैजाँदा पनि पार्टी एकताभन्दा चुनाव नै प्रधान बनाउन विप्लवलाई कसले प्रेरित गरेको छ भन्दै गरेका छन् प्रश्न। स्थानीय तह निर्वाचनका सम्बन्धमा आइपर्ने सुरक्षा चुनौतीका विषयमा गृह मन्त्रालयमा छलफल। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा भएको निर्वाचन सुरक्षा गोष्ठीमा आइपर्ने चुनौती र त्यसको समाधान गर्दै निर्वाचनलाई निष्पक्ष र धाँधली रहित सम्पन्न गर्ने विषयमा छलफल। प्रदेशगत प्रस्तुति सुनेपछि गृहमन्त्री खाँडद्वारा निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित तरिकाले उपलब्ध प्राप्त स्रोत साधनको उपयोग गरेर सम्पन्न गर्न निर्देशन। स्थानीय तह निर्वाचनका लागि भर्ना भएका म्यादी प्रहरीलाई आगामी दिनमा सुरक्षा निकायमा भर्ना हुँदा प्राथमिकतामा राख्न सुरक्षा निकायका प्रमुखलाई निर्देशन। गृह मन्त्रालयमा भएको भर्चुअल बैठकमा सबै जिल्ला सुरक्षा समितिका पदाधिकारी तथा प्रदेशका सुरक्षा निकायका प्रमुख सहभागी। काठमाडौँ महानगरपालिकामा जति मानिस जम्मा भए पनि त्यसलाई व्यवस्थापन गर्न पछि नहट्नेदेखि सहरलाई महिला मैत्री बनाउने सम्मका उम्मेद्वारहरूको योजना। पाँच दलीय सत्ता गठबन्धनबाट मेयरकी साझा उम्मेद्वार बनेकी नेपाली कङ्ग्रेसकी नेत्री सृजना सिंहसँग सहर बनाउने 700को योजना। सेवा र सुशासन, स्वास्थ्य, शिक्षा तथा सामाजिक सुरक्षा, स्वच्छ सफा दिगो पर्यावरण, सुरक्षित सहर, संस्कृति, सम्पदा र सभ्यता सिंहको योजनामा समावेश। सबल र समुन्नत पूर्वाधार र सबल युवा, स्वावलम्बी महिला, सृजनशील महानगरवासी बनाउने सिंहको प्रतिबद्धता। उपत्यका विकास प्राधिकरण जस्तो संस्थालाई अब लगानी गर्ने संस्थामा परिणत गर्ने एमालेका उम्मेद्वार केशव स्थापितको योजना। उपत्यकाका सबै प्रमुख र उपप्रमुखको अधिकार सहितको सहभागिता रहने गरी स्वरूपमा परिवर्तन गर्नुपर्ने स्थापितको भनाई। सरकारले विज्ञापन बोर्डमा सूचीकृत नभएका सञ्चार माध्यमहरूलाई विज्ञापनको कारोबार गर्न नदिने। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईद्वारा आगामी साउन 1 गतेदेखि लागू हुने गरी सो व्यवस्था गर्न लागि जानकारी। त्यसका लागि बोर्डद्वारा तत्काल सबै सञ्चार माध्यमहरूको सूचीकरण गर्ने कामलाई अघि बढाउने योजना।
बोर्डमा सूचीकृत भएका विज्ञापन एजेन्सीहरूले मात्रै विज्ञापनको कारोबार गर्न पाउने व्यवस्था पनि गर्न लागि अध्यक्ष हुमागाईको भनाई। आगामी वर्ष विज्ञापन बजारको अनुसन्धान गरी उनीहरूको साइज यकिन गर्ने, आम सञ्चार माध्यमहरूको लोकप्रियताको समेत यकिन हुने गरी रिसर्चको काम सम्पन्न गरी त्यसलाई सार्वजनिक गर्ने योजना पनि तय। विज्ञापन बोर्डले हाल तर्जुमा गरिरहेको विज्ञापन ऐनलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न त्यस सम्बन्धी तालिम दिने कामलाई निरन्तरता दिन लागि जानकारी। प्रमुख विपक्षी दल नेकपा एमाले निकट मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जिफनद्वारा अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा भत्ता दिन सरकारले नचाहेको आरोप। अनौपचारिक क्षेत्रमा पनि सामाजिक सुरक्षा भत्ता लागू गराउनका लागि कार्यविधि भन्दै गरेको भए पनि सरकार त्यसका लागि तयार नभएको पाइएको जिकिर। मजदुरलाई भन्दा सो भत्ताबारे सरकारलाई बुझाउन आफूहरूलाई गाह्रो भइरहेको जिफनका अध्यक्ष विनोद श्रेष्ठको टिप्पणी। सामाजिक सुरक्षा भत्ता विवरणको विरोधमा केही मजदुरहरू आफै लागेको भन्दै जिफनको आपत्ति। शनिबार वैशाख कृष्ण औँसी तिथि मातातीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन आफूलाई जन्म दिने आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर व्यक्त गरी मनाइयो। शास्त्रमा उपाध्याय, पण्डित, आचार्य र पिताभन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा लिने गरिन्छ। मातातीर्थ औँसीको बिहानै उठे नुहाएर आमालाई राम्रा राम्रा लुगा लगाइदिने र मिष्टान्न भोजन गराई आशीर्वाद थाप्ने चलन। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्डसहित श्रद्धा तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमाका महान एवं कष्टकर काम सम्झने शास्त्रीय मान्यता। यस दिन दिवंगत आमाको सम्झनामा काठमाडौँको थानकोट स्थित चन्द्रागिरी नगरपालिकामा रहेको मातातीर्थ मन्दिरमा मेला लाग्ने। आमाबाट टाढा रहेका सन्तानले आमालाई फोन, भिडियो कल तथा सामाजिक सञ्जाल मार्फत आमाको दर्शन गरी आमाप्रति प्रेमभाव प्रकट गर्ने चलन पनि बढ्दै। कृषि प्रधान देश भएको नेपालमा आजसम्म पनि किसानका समस्याहरू सुल्झिन सकेनन्। किसानका हकहितका लागि लडिरहेका सङ्घ संस्थाहरूको पनि सरकारले कम्तीमा 10 देखि 12% कृषिमा लगानी गर्नुपर्ने माग। किसानहरूको हकहितको लागि आफूहरूले धेरै आन्दोलन गर्दै आएको किसान महासङ्घका अध्यक्ष बलराम बास्कोटाको भनाई। किसानका निश्चित अधिकारहरू मात्र प्रदान गरिए पनि किसानहरूले राहत महसुस गर्ने उहाँको दावी। उत्पादन भएका वस्तुहरूमा समेत किसानहरूले पाइरहेका छैनन् बजार र मूल्य। आमाको मुख हेर्ने दिनको अवसर पारेर मेरी हजुरआमा हजार जुन जस्तै नामक पुस्तक सार्वजनिक। आमाको बारेमा लेखिएको पुस्तक मातातीर्थ औँसीको दिन उत्कृष्ट भएकाले यस दिन सार्वजनिक गरिएको लेखक सगुन राईको भनाई। हजुरआमा यस धरतीमा नभए पनि आफ्नो हजुरआमालाई सम्झिएर लेखिएको पुस्तक विशेष दिनको अवसर पारेर विशेष कार्यक्रमसहित सार्वजनिक गरेको उल्लेख। हजुरआमा जीवनको पहिलो शिक्षक भएकाले जीवन जिउन सिकाउने पात्र भएकाले पुस्तक आमाको बारेमा लेखिएको। आमाको माया र साथले प्रभावित भएर लेखिएको पुस्तक पढ्दा आमाले गरेको दुःखले मन र मस्तिष्कमा छोएको डाक्टर सुभाष घिमिरेको भनाई। पछिल्लो 24 घण्टामा 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1066 PCR परीक्षणमा 4 जना र 1148 एन्टिजन परीक्षणमा 1 जना गरी 5 जनामा संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 17 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 230 रहेको मन्त्रालयको तथ्याङ्क। यो साता सुनको मूल्य प्रति तोला 1700 रुपियाँले घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घद्वारा साताको 6 दिन कारोबार भएको सुनको मूल्य करिब 2000 रुपियाँ प्रति तोलाले घटेको जानकारी। गत साताको शुक्रबार छापावाला सुनको कारोबार प्रति तोला 1,00,900 रुपियाँमा। जुन यो साताको शुक्रबारसम्म आइपुग्दा 1700 रुपियाँले घटेर 99,200 रुपियाँमा आइपुग्यो। गत साता तोलामा 1,00,400 रुपियाँ रहेको तेजाबी सुनको मूल्य यो साताको शुक्रबारसम्ममा 98,700 रुपियाँ। यो साता पहिलो कारोबारको दिनदेखि नै सुन घट्न लागेको थियो। आइतबार तोलामा 400 रुपियाँले घटेको सुनको मूल्य सोमबार घटेको थियो 300 रुपियाँले। मङ्गलबार 900 रुपियाँ, बुधबार 300 रुपियाँ र बिहिबार 1000 रुपियाँ प्रति तोलाले घटेको थियो। यसैगरी गत साताको शुक्रबार प्रति तोला 1360 रुपियाँमा कारोबार भएको चाँदी यो साता 40 रुपियाँ घट्यो। पश्चिमी अफगानिस्तानको काबुल स्थित एउटा मस्जिदमा विस्फोट हुँदा कम्तीमा 10 जनाको मृत्यु। मस्जिदमा प्रार्थनाको क्रममा भएको विस्फोटमा परेर 20 जना घाइते। अफगानिस्तानको धार्मिक स्थल र रमजानको महिनामा नागरिकहरूमाथि लक्षित गरी भइरहेका छन् श्रृङ्खलाबद्ध आक्रमण। अफगानी गृह मन्त्रालयका उपप्रवक्ता अनुसार पश्चिमी काबुलको खलिफा आगा गुलजान मस्जिदमा नमाज पढ्न भेला भएका सर्वसाधारणलाई लक्षित गरी विस्फोट। मस्जिदका प्रमुख सैयद फाजिल आगाद्वारा मस्जिदमा आत्मघाती हमला भएको दावी। तालिबानका प्रवक्ता जबिहुल्लाह मजाहिदद्वारा विज्ञप्ति जारी गरेर विस्फोटको निन्दा।
गत अगस्तमा सत्ता हातमा लिएसँगै तालिबानीले आम नागरिकको सुरक्षा गर्न नसकेको भन्दै सर्वत्र आलोचना हुँदै। पछिल्ला केही दिन यता श्रृङ्खलाबद्ध विस्फोटका घटना बढेको भन्दै सर्वसाधारणद्वारा तालिबानी सरकारको आफूहरूको सुरक्षा दिन नसकेको जिकिर। पाकिस्तानमा अज्ञात बन्दुकधारीद्वारा प्रहरी अधिकारीको हत्या। पाकिस्तानको दक्षिणी वजिरिस्तान जिल्लाको प्रशासनिक केन्द्र बाना सहरमा भएको हो प्रहरी उपरीक्षक हत्या। हत्या भएका प्रहरी उपरीक्षकको नाम असलम जावेद रहेको पाकिस्तानबाट प्रकाशित हुने डोन अखबारको उल्लेख। अखबारका अनुसार रमजानको व्रत तोडेपछि बाटोमा हिँड्दै गर्दा उनीमाथि अज्ञात बन्दुकधारीद्वारा गोली प्रहार। नम्बर प्लेट बिनाको कारमा आएका बन्दुकधारीहरूले उनलाई सहरको पीर सुल्तान मस्जिद नजिकै गोली हानेको उल्लेख। चिकित्सकहरूका अनुसार उनको टाउकोमा 2 गोली लागेको थियो भने घटनाको थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ। आपराधिक समूहको हिंसा बढ्दै जाँदा ल्याटिन अमेरिकी मुलुक इक्वेडोरमा आपतकालको घोषणा। हिंसा बढ्दै जाँदा इक्वेडोरको पश्चिममा रहेका 3 प्रान्तहरूमा आपतकाल घोषणा गरिएको बीबीसीको उल्लेख। राष्ट्रपति गुलेर्मो लासोले आपतकालको घोषणा गर्दै इक्वेडोरको पश्चिममा रहेका 3 प्रान्तहरू गुयास, मनाबी र एल्जेमराल्दासमा कर्फ्यू लागू गरिने भनाइ। बीबीसीका अनुसार आपतकाल घोषणा गरिएका क्षेत्रमा राति 11 बजेदेखि बिहान 5 बजेसम्म कर्फ्यू लागू गरिने। पछिल्ला केही समय यता इक्वेडोरमा आपराधिक समूहको हिंसामा उच्च वृद्धि भएको बीबीसीको भनाइ। लागु औषध तस्करका कारण आफ्नो मुलुकमा हिंसा बढेको राष्ट्रपति लासोको स्वीकारोक्ति। नेपाली राष्ट्रिय क्रिकेट टिम र पाहुना टोली जिम्बाब्वे ए बीचको T20 र एक दिवसीय सिरिजको खेल तालिका परिवर्तन। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार खेल तालिका परिवर्तन भएको जनाउँदै अब नेपाल र जिम्बाब्वे ए बीच T20 पछि एक दिवसीय सिरिज हुने। यसअघिको तालिका अनुसार सुरुवातमा एक दिवसीय र त्यसपछि T20 हुने रहेको थियो तालिका। छैटौँ संस्करणको आरबिबी एनभिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिगको खेल तालिका सार्वजनिक। नेपाल र जिम्बाब्वे बीचको पहिलो एक दिवसीय शनिबार हुने तय भए पनि वर्षाको कारण नेपाल र जिम्बाब्वे ए बीचको खेल टस समेत नभई भएको थियो स्थगित। नेपाल भलिबल सङ्घद्वारा आइतबारबाट सुरु हुने लिगको खेल तालिका सार्वजनिक। सङ्घले सार्वजनिक गरेको खेल तालिका अनुसार पहिलो दिन पुरुषतर्फ 3 खेलहरू हुनेछन्। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।